तरुल तास्दैछ यसले। अनि मासु देख्न सक्नुहुन्छ गाइज, सुकुटी। अनि यहाँ सुँगुरको रोटी कति खाने हो? So hello everyone, welcome back to my new vlog and the new day, new night. अनि आज चाहिँ बेलुकाको 5 बजिसक्यो होला लगभग भ्लग स्टार्ट गरेँ। दिउँसो बिजी व्यस्तताको कारणले गर्दा है गाइज। अनि यस्तै यस्तै छ, दिउँसो बिजी व्यस्तता भयो। अनि अहिले बेलुका चाहिँ हामी भोलि 1 गते हो माघे सक्रान्तिको तयारी गरिँदैछ। रोटी पोल्ने, पिठो कुट्ने होइन, पिठो मुछ्ने, कुनै तरुल खन्ने, तरुल तास्ने कार्यक्रम जारी रहेको छ गाइजहरू। यस्तै रहेको छ है आमोस। अनि यस्तो यस्तै छ। अनि तपाईँहरूलाई चाहिँ आज म राति के के गरिन्छ, कस्तो कस्तो रोटीहरू पोलिन्छ भन्ने कुराहरू देखाउन गइरहेको छु। सो हेर्दै गर्नुहोला। अनि हाम्रो ज्वाइँ पनि आउँदै हुनुहुन्छ, भरे आइपुग्नुहुन्छ होला। बहिनी चाहिँ अघि आइपुगेर उतापर रोटी पोल्दै, ए के अरे तरुल तास्दैछ। अनि रात पऱ्यो गाइज, देख्नु सक्नुहुन्छ घाम अस्ताउनु आँटिरहेछ। सो है यस्तै छ है जिन्दगी लाइक। अनि यस्तै चाहिँ यहाँनिर अघि मैले भर्खरै यहाँनिर पिठो कुटिसकेँ मैले चाहिँ। अनि यहाँ तरुल तास्दैछ यसले। त्यो भोलि बिहान खानुलाई रेडी गरेको हो। यसरी चलिरहेको छ गाउँघरमा। अनि मासु देख्नु सक्नुहुन्छ गाइज, सुकुटी। अनि यहाँ सुँगुरको बाँकी मासु चाहिँ आउनु बाँकी। अघि मैले कुटेको पिठो चाहिँ यहाँ छ, तयार भएर बसिरहेछ। अब यसलाई मुछेर टक्कसँगले रोटी पोलेर खानु बाँकी छ। हाम्रो किचन चाहिँ यस्तो छ गाइज, देख्न सक्नुहुन्छ है। गाउँघरमा त यस्तै मात्र बस्छ त गाइज। यहाँ एउटा बिरालो छ, यहाँ तल एउटा बिरालो छ गाइज। यस्तै छ गाउँघरको हाम्रो किचन चाहिँ। आमा सर यहाँ हुनुहुन्छ। आज रोटी कति खाने? हँ, रोटी कति खाने हो? अच्छा, पिरो भयो। अनि फाल त्यो हातको फाल्दै उ तल फाल, हो त्यो तल। पिरोलाई पिरो खान्छ नि, रुँदै बस्यो यार। पुरा हात धु, जा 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 हात धु।
आइज छिटो हात धुनु। अझै खा भनेको नि खान्छेस् धेरै। लु यहाँ धु। मैले पानी देऊ न छिटो।
बिजोक खोर्सानी धेरै खाएर बिजोक, हरि बिजोक। साथी यस्तै छ, के गर्नु खोर्सानी खाएर।
लु यहाँ आरीको
भोलि बिहान चाहिँ यो खाने हो गाइस, यी देख्न सक्नुहुन्छ टक्कसँगले।
मजाले
यहाँ तिनवटा छ, तिनवटा छ यहाँ चाहिँ है। गाइस अहिले चाहिँ म टक्कसँगले पिठो मुछ्दैछु, यहाँ मैदा मुछ्दैछु भाँडामा टक्कसँग मिलाएर, टक्कसँग मिलाएर देख्न सक्नुहुन्छ मुछ्दैछु मैदा र चामल कुटेको। एक भाँडा रोटी पोल्ने अरे आज है आमोस। अनि म चाहिँ यसरी रोटी पोलेर मुछ्दैछु। यहाँ एउटा बहिनी छ, तर यसले कसरी जहिले राखेको छ थाहा छैन गाइज। न रोटी पोल्नु जान्दछ न मुछ्नु जान्दछ।
बोकेर पार्ने त भरे तर मै हो है।
यो त नमुना मात्रै हो।
आमोसले पार्छ।
सो फाइनली गाइज अहिले चाहिँ हामी टक्कसँगले भात सातहरू होइन खाएर टक्कसँगले बेलुका अहिले भनेको चाहिँ कति बज्यो, 7:30 भइसकेछ। अनि टक्क रोटी पोल्दैछौँ हामी चाहिँ, रोटी पोल्ने तयारीमा। यहाँ चाहिँ हाम्रो लाइन नभएको अवस्था, लाइन चाहिँ घरमा छ। अनि मेरो फोनमा पनि फ्लाक्स बलेको छैन गाइज, बिग्रेको कारणले गर्दा चाहिँ। सो अब एकछिनमा देखाउँछु, तर तपाईँहरूलाई टक्कसँग लाइट ल्याएर। हाम्रो आमोस रोटी कति खाने? कति, 5वटा कि 10वटा? अनि हाम्रो आमोस भान्जा चाहिँ एकदम रोटी खानुमा तयार तयारीमा हुनुहुन्छ। हाम्रो आमोस भान्जा श्री धेरै खाने हो? ल ठिक छ। कति? ल एकचोटि डान्स देखायो त्यसो भने। गुराँसै फुल्यो चैतको महिना, छिटो नाच्न। यस्तो यस्तै छ गाइज। पाक्दैछ तेल कराईमा। गाउँघरमा चाहिँ यसरी पकाइन्छ गाइज। यहाँ भाँडामा चाहिँ पिठो छ, रोटी मैदा मुछेको यस्तो छ। अब यहाँ के भन्छ अरे, ताइसाईहरू के भन्छ त्यो रोटी पोल्ने त्यहाँनिर चाहिँ छैन, कराईमै दिइरहेको छौँ। यस्तै छ गाइस। म चाहिँ यता छु अनि टक्कसँगले hello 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 गर्नु।
Hello, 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 hello.
ल 1 2 3 गो।
हेत्तेरिका लाउनै जानिन हौ। पातलो भयो रोटी,
पातलो कि बाक्लो?
पातलो। अरे के भन्छ यो मान्छेले, हेर त कस्तो छ तुरुरु।
किन हुन्थ्यो पातलो? यी
यहाँ हेर त, यी पल्टाउँदा यहाँ हेर न,
दुध हालेर कमालो भएको
होइन मैदा कति हालेको?
2 केजी
थोरै हाल्नु पर्थ्यो क्या, आधी केजीले नि हुन्थ्यो। मैदा धेरै नि मिठै हुँदैन। हो सानो हाल्न
किन हो?
हो, अब चाहिँ भयो।
अनि सुरुमा एकैचोटि कहाँ हुन्छ त, अब हात बस्दै जान्छ टक्कसँगले, होइन आमोस? पोल्दै जाने हो गाइस। यस्तै छ रोटी,
हाल्यो फेरि।
यसलाई दियो अरे फेरि रोटी पोलाइ यस्तो मचिने छ गाइजहरू। यी भाँडामा पिठो मुछेर टक्कसँगले है, अनि कराईमा
खाली रोटी, माघे सङ्क्रान्तिको रोटी।
तर मासु भातले।
सचेन मासु भात भोलि मात्रै खानुपर्ने कि आज यो?
अनि भोलि चाहिँ 1 गते हो गाइस, यो चाहिँ भोलिको लागि पोलिराखेको। विशेष गरी भोलि बिहानै उठेर चाहिँ तरुल रोटी होइन, दुध चिया सबै गाउँजी मासु भात खाने हो। तर आजै मासु भात चाहिँ अघि खाइयो होइन। यस्तो यस्तै छ गाइस। यो चाहिँ भोलिको लागि तयारी हो, भोलिको लागि भोलि नै देख्न सक्नुहुन्छ। हाम्रो आमोस सर त के गर्नु, खानुमा मात्रै जन्मेको जस्तो त खानु जन्मेकाहरू खाऊ। ल फाइनली गाइज हामीले चाहिँ रोटी सोटी पोलेर सकिसक्यौँ है। अब यति छ, अब 2-3 वटा होला। हाम्रो लाइट पनि एकदम मधुरो मधुरो हुँदै गयो। सो अब चाहिँ सुत्नुपर्ने भन्दा नि आजको भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ।
पल्टेले नमात्रै जतिको पनि हाल्दैन।
खानु पर्यो नि, अनि एउटा पऱ्यो अहिले एउटाले
अनि रोटी चाहिँ यहाँ पर एक डालो छ है गाइज, यहाँ एक डालो छ, अनि एक डालो चाहिँ अघि पर घरभित्र लगाइराखेको छ। भोलि बिहानै खाने हो, अब भोलिको भिडियोमा देख्न सक्नुहुन्छ।
बिहानै उठेर अनुहार सनुहार धोएर
अनि आज चाहिँ यस्तो यस्तै भयो गाइज, दुःख सुख जस्तो भए पनि है।
कतिको।
रोटी सोटी हेर्नुभएको लागि धन्यवाद। आजको भिडियोलाई चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। So thanks for watching guys.